ल हाम्रो स्कुटी फाल्दैछ यहाँ चाहिँ। किरण भाइ म लास्टमा छौँ, अगाडि हानिदेऊ जम्मै।
खाली खुट्टा त हिँड्दै। बुर्लुङ्गै सबै।
बाइक पल्टै हाम्रो चाहिँ यहाँ।
ल मिरन नरो के गर्ने यस्तै रहेछ
यस्तै रहेछ जिन्दगानी,
कहिले बिछोड कहिले टाढा हुनु पर्दो रहेछ।
कहिले मिलन कहिले बिछोड। ल गाइजहरू, welcome back to my YouTube channel again. रानीमहल है, साँझको सिन है। हामी अहिले साँझ आइरहेको छौँ रानीमहल टक्क। अब नाइट भ्लग गराइदिउँ भनेर होइन, टक्क अहिले टक्क बिचको सबै रमाइलो क्लिपहरू लिन्छु होइन। सबैजनालाई welcome है। हाम्रो अभिषेक सर, ल सर welcome, ल निरञ्जन सर, दिदी है, ल है सबैजनालाई welcome छ है। ल सबैलाई welcome गाइजहरू, ल ल चिचाउन त welcome from रानीमहल भनेर। सही हो सही हो सही हो सही हो। ल ल यति छ सबैजना आएको। हामी कतिजना? यो हाम्रो सृजन भाइ, मिलन भाइ, आज मिलन भाइलाई बिदाई पनि गर्ने हो। भाइको आज स्पेसल कार्यक्रम उसको लागि थियो है। आज रानीमहलबाट स्टार्टिङ गर्दैछु भ्लग, भोलि चाहिँ अच्छा पारामा हुन्छ यो रानीमहलको सिन चाहिँ भोलि। भाइ welcome मेरो भाइ, ल किरण भाइ, ल है।
हेलो दाइ,
ल गाइज अहिले पारी गएर भेट्नुपर्छ है, पारी गएर सर। र ल गाइजहरू, केटाहरूले स्कुटी फालेछ है यतापट्टि। कहाँ कसले फालेको स्कुटी? बाइक हो कि स्कुटी हो? ल सुदीप भाइले स्कुटी फाले। खोला तर्नु लाग्दाखेरि स्कुटी गयो। ल नाइट भ्यू यो चाहिँ रानीमहलको, यो चाहिँ रानीमहलको नाइट भ्यू। केटाहरूले चाहिँ स्कुटी फाल्यो अगाडिपट्टि, मजा आएन। यताबाट हाल्नु होला है, यताबाट हाल्नु होला। दाइ गयो त्यो भरे।
A few moments later.
गाइजहरू फाइनल्ली खतरा खतरा अब्सट्याकल्स तर्दै हामी यहाँ माथि होटलमा आइपुगेको छौँ सबैजना। सबैले लजाउने
म लोटे भन्नु न।
लोटेको को अरे? हाम्रो सुदीप भाइ खै? सुदीप भाइ छैन यहाँ त। सुदीप भाइ चाहिँ खतरा तरिकाले फालिएको छ खोलामा। ठिक छ, मेरो कन्टेन्ट छुट्यो आज।
तपाईँ पनि यही लोटेको? तपाईँ लोटेको होइन?
हाम्रो मोटे यो चाहिँ एक नम्बरको दल है गाइज। यसले कोरिया जान मन लागेको छ भने यसलाई सम्पर्क गर्दा हुन्छ। यता भन्दैन अनि भाइ भन्दैन हेरेर। सिजन भाइ के छ, कस्तो भयो यात्रा?
ए आयो
नाइट यात्रा अलिकति भेजै भयो है। निरल भाइ कस्तो भयो त बाबु? सब राइडरहरू नि यहाँ हाम्रो ओ 220 राइडर किरण भाइ।
राइडर त एमटी राइडर खतरा।
ल भगवती त होइन यार। ल
एमजीले यता यता भन्ला नि।
चट्ट अब एकछिन रमाइलो गर्छौँ, त्यसपछि भेट्छौँ है गाइज। ल गाइजहरू, अब चाहिँ हाम्रो मिलन भाइको चाहिँ यसो यहाँ बिदाई प्रोग्राम पनि थियो है। आज स्पेसल इभेन्ट भनेको मिलन भाइको लागि थियो सर। र भाइ चाहिँ अब जाँदैछन् है सर र मुगलान। ओके ओके ओके, मिलन भाइ खै त? ए मिलन भाइ ल
मिलन सर अब हामीसँगबाट जाँदै हुनुहुन्छ।
ओके ओके, दामी दामी, ल दामी, सबैले ताली।
ल मिरन नरो के गर्ने यस्तै रहेछ
यस्तै रहेछ जिन्दगानी,
कहिले बिछोड कहिले टाढा हुनु पर्दो रहेछ।
कहिले मिलन कहिले बिछोड। दामी दामी। ल निरन सर, निरन सर, निरन सर जानु न।
नेपाली भएपछि विदेश जानै पर्छ। लुक्क ढिलो चाँडो ब्रदर होइन।
ल ल ल ल ल ल ल ल, दामी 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 दामी। दुःखको घडी पनि सुखको घडी पनि खुसीको। भाइ चाहिँ वैदेशिक यात्राको लागि होइन जाँदैछन्। सो केही छैन, ऊ बाहिर गए पनि उसको जस हुन्छ नि त्यो एउटा माया चाहिँ सधैँ मनमा हुन्छ, हाम्रो एउटा बन्डिङ चाहिँ रहिरहन्छ होइन। ल ल ल ल ल ल ल दामी, यता आउँछु कि म है।
ल सबले लगाइदिउँ न एक एकचोटि।
सबैले ताली पड्काउँ न, ताली पड्काउनु कन्सियस नगरौँ न यो दुःखको घडीमा।
के पनि हुँदैन कि।
शङ्कर सर दुई चार शब्द पनि टक्क राखिदिनु होला।
मिलन दाइ नरुनु न।
सर त पहिल्यै रेडी भएर गम्छा सम्छा लिएर आएको छ।
ल निरन सर।
बाइक पुस्ने हो, बाइक पुस्यो, पन्जा लगाएपछि त्यो कोचार्न मिल्दैन, गोजीतिर कोचारियो क्या। अनि
फेरि गएछ कस्तो राम्रो भएको।
ल यसमा मैले हान्छु।
च्याम्पियन फोर्नु हुन्छ, यस्तो फोर्न पर्छ।
खै मैले
आफै खानालाई हुन्छ कि।
मिलन भाइ,
हजुर दाइ,
एकदम रमाइलो भाइ है। जस एक वर्ष अफिसमा कार्यरत थिएँ, थाहै पाइएन, छोडेर जाँदैछु।
थाहै पाइएन अन्त।
केही छैन, छोडेर गए पनि सधैँ। ल भाइ राम्रो गर्नु है, जहाँ गए पनि सम्झिनु सबैजनालाई, त्यही हो है।
लगे भयो सुशान्त यार।
ल
ए सरोज सर मेरो ठाउँ है त्यो। ल ऊ ए हाम्रो एमटी सरले लगाउने सर।
एमटी सर खै? एमटी सरलाई थाहै छैन। ए
सब ठिक छ।
भाइ यहाँ राख्देऊ।
दुईटा सब राखिदिनु न सबैले, के छ र? केही छैन, तर यो खुसीको हाम्रो त दुखी
आज बर्थडे हो क्या
भाइ? तिमीले यहाँ
यो चाहिँ गाई चाहिँ टोपी हेर्नु कस्तो होला, टोपी चाहिँ ग्लोभ्स टोपी एकैचोटि।
The next day.
गाइजहरू good morning once again. And हिजोको नाइट चाहिँ एकदमै रमाइलो भयो, तर बाँकी रहेको मिलन भाइको बिदाई प्रोग्राम पछिको फुटेज चाहिँ सुट गर्न सकेन है मैले, because मेरो मोबाइलमा र गोप्रोमा चार्ज सकेकोले पावर ब्याङ्क त लगेको थिएँ गाइज है, तर पावर ब्याङ्क लगेको छु भन्ने नै बिर्सेँ कि मैले। अनि एक्कासी पुलमा आएर सम्झेँ अनि चार्ज गर्दै यो बाँकी फुटेज खिच्न सकेँ। आज स्कुटी चाहिँ हाम्रो निरल भाइले चलाइरहेको छन्। बाँकी सर म्यामहरू सबै फर्किनु भयो 8:45तिर। हामी चाहिँ यसो ऱ्याफ्टिङ गर्ने सोचेको थियौँ। हामी 8-10 जना केटाहरू भएर ऱ्याफ्टिङ गर्न जाँदैछौँ, सो हेरिदिनु होला जस्तो भयो नि, तर रमाइलो छ है, प्लिज गाइज हेरिदिनु होला लास्टसम्म।
रमाइलो कुरा गर।
यहाँ खिच्दा भयो नि फोटो, यहाँ फालेको यहाँ फालेको हो, यहाँ जानु पर्ने, उसले गलत भिडियो हाल्यो क्या। यस्तो नराम्रो फाल्यो नि होइन, मैले एक केजिसको लोडेको केही छैन होइन, तर यस निरञ्जनले बाइक हामी
A few moments later.
लगाइछु र अब हामी बोटिङ गर्दैछौँ है, होइन सर भाइ?
भ्लग गर्नु त दाइ, बोटिङ, यस बोटिङ।
भ्युवर्सहरूलाई
ल टक्क बोटिङ हुन जाइन, केटाहरू रेडी हुँदैछन्।
कसरी हो यो लगाउने खै? सुशान्त दाइ तपाईँको बानी हान
खनाल। ए खनाल हो, म त हिँडेँ है पौडी हान्न।
कहाँबाट के मिल्दैन भन्छु।
मलाई राम्रो गरे, मैले पढ्नु लगाउन।
ए जुत्ता खोइ, जुत्ता निकाल्नु पहिला।
जुत्ता रे के निकाल्ने?
जुत्ता निकाल, जुत्ताले त झन् तल तान्छ त।
किनभने हामीलाई लङ जानु पर्यो, मैले तपाईँलाई ब्रिफ पनि लगभग आधी घन्टा दिनु पर्थ्यो है, किनभने त्यसमा मैले सेफ्टीदेखि सबै लिएर दिनु पर्थ्यो, किनभने हामीलाई सेफ्टीको अहिले इम्पोर्टेन्ट हुँदैन, किनभने जति चाहिन्छ मैले त्यति मात्र भन्छु है। हाम्रो टाइम टेबल भनेको आउने जाने टाइम टेबल भनेको हाम्रो 40देखि 50 मिनट हुन्छ है त। त्यो चाहिँ हाम्रो पानीमा बग्ने मात्र टाइम हो, हामी के अरे हिँडेको चाहिँ छुट्टै टाइम हुन्छ होइन, त्यसको त्यो टाइम टेबल हामीले अलग छ, हामीले त्यसमा जोड्दैन है। हामी त्यहाँबाट यहाँबाट पाइप ड्रप भएर त्यो बगेर एरिया छ, बगेर एरिया छ र हिँड्नु त्यसमा 2 मिनट हिँड्नु त्यसको माथि उससम्म होइन। त्यहाँबाट हिँडेपछि मैले तपाईँलाई त्यहाँबाट ड्रप गरेर फेरि मैले माथिसम्म ल्याएपछि त्यहाँबाट तपाईँले रानीमहलको ब्याक साइड हेरेर कि उता यता डाँडा काँडा हेर्नु सकेँ है। यसको नाम चाहिँ हामीले भन्दाखेरि ट्रिपल राफ्ट भन्छ। ट्रिपल राफ्टको चाहिँ हाम्रो चारवटा पार्ट हुन्छ, front and back, left र राइट। तपाईँ चाहिँ बस्दा कहाँ कसरी बस्दा, तपाईँले त फर्स्ट ग्रुपमा पनि देख्नु भएन कहाँ कसरी बस्ने भनेर। हामी बस्दाखेरि कहाँ बस्दा लेफ्ट र राइटको फर्स्टको, लेफ्ट र राइटको फर्स्टको सिट पोजिसन है। यो चाहिँ ब्याक प्याडल भन्यो नि 1 2 स्टप गर्ने तरिका सेम एउटै, प्याडल फरवर्ड अगाडिबाट पछाडि, ब्याक प्याडल पछाडिबाट अगाडि। अर्को कमान छ, त्यो कमानलाई चाहिँ हामीले गेट डाउन कमान दिन्छ है। त्यो गेट thank you है। अब थोरै हामी अब बसेर थोरै पार्टी गर्नु है। त्योभन्दा तपाईँ त्यहीँ बस्नु, अरू चाहिँ त्यहाँ एकजना यता लेफ्टपट्टि ग्याप राख्नु, एकपट्टि 5जना, लेफ्टपट्टि 4जना है।
दाइ हजुर बिचमा रे, बिचमा सुसन दाइ बिचमा।
हामीले
ल लग हान लग
I am very luck. ओ यो त डुब पानीमा पानी पस्यो त्यहाँ त।
तैरिन्छ तपाईँले 100मा 100। हो, हाम्रो दाइलाई बिचमा आनन्द राख्ने है। मोबाइलले गोजीमा मोबाइल फोन राख्नु भयो नि होइन, आफ्नो मोबाइल फोन आफूले सेभ गर्ने, पछि फस्यो भने मलाई केही कम। सबैजना रेडी है?
ओके।
1 2 3
उहाँदेखि यहाँ त छिटै आइयो त।
लगायत अलि भेट्नुपर्छ है, अलि भेट्नु।
गिटार हानेको जस्तो गुराँसै फुल्यो,
लेखानी
गुराँसै फुल्यो है।
मेरो मन झुल्यो तिम्रो मनैमा, मनैमा माया बिरानो बिरानो भएरैको अब झुटो नभनेर माया साँचेकै हो। निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने। मोहनी लाग्ला है गाउँलेको बोलीले, डाँडाका र छहराको गीतले।
केटा तान मात्र गीतमा।
राम्री त तिमी राम्री मैया, मलाई किन गाल पर्यो?
मलाई नछ्याप्नु नि त।
झरनाको चिसो पानी।
ए दाइ नथाप्नु न दाइ। ए दाइ म भिजेको दाइ, ए किरण दाइ म भिजेको दाइ यार के गरेको।
राम्री त तिमी राम्री मैया, मलाई किन गाल पर्यो?
भाइ झर्ना खिच, झर्ना खिच्दैन, झर्ना
माछाले
झर्ना खिच्दैन, झर्ना।
पौडी खेल्ने तपाईँहरू
त्यहाँ बसौँ न।
पर्ने होइन, त्यत्तिकै पानीमा पर्दा म डोरी दिन्छु, यो डोरी समाएर जाने हो कि।
होइन भाइ
तपाईँ हान हान हान्देऊ
जम्मै हान्देऊ बुर्लुङ्गै जम्मै सबै उल्टे।
हान। उल्टे
A few.